मेरो बुढी नि धन्न डिप्रेसनमा गएन साथी हो। अब मैले चाहिँ मेरो बुढी जहिलेसुकै किचकिच गर्छ भन्ने उसको कुरा मैले कहिल्यै नसुन्ने, कहिल्यै वास्ता नगर्ने है। ऊ बोल्न थाले पछाडि म एकातिर हिँडिदिने बानी। आज के भयो भन्दाखेरि बुढा खाना आउनु भन्दै थियो है। अनि त्यसपछि अब त्यो जहिलेसुकै तँ कराइराख्छस्, म आज खान्न भनेर उसलाई ध्वास देखाएर म पसलतिर आएँ है। अनि अहिले चाहिँ ठ्याक्कै 1 बजेर 11 मिनट गयो होइन। भर्खरै उसले फोन हान्यो होइन। फोन हानेर तपाईँ घर आउनु भन्दै रुँदै रुँदै फोन गर्यो। अब रोइसके पछाडि चाहिँ म चाहिँ घरमा पुगेँ कि होइन। अनि त्यस पछाडि उसका सबै कुरा सुने आज। तर वास्तवमा बुढी कराउने भनेको त मेरो बुढो बिग्रेला भत्केला भनेर पो रहेछ हेर्नुहोस् होइन। तपाईँले खाएर जानुहोस्, तपाईँको लागि हो। तपाईँ जुवातास खेल्नुहोला, बिग्रिनुहोला तपाईँ होइन, कतै गएर चाहिँ भुल्नुहोला, कतै चाहिँ तपाईँ चाहिँ अप्ठ्यारोमा पर्नुहोला भनेर अब यावत यो एकदम राम्रा कुराको लागि पो बुढीहरू कराउँदा रहेछन्। अब त्यही भएर बुढीहरू कराए भनेर मात्र नै हुँदो रहेछ कि है। सबै हामी जेन्ट्स पार्टीले बुझ्न पर्ने कुरा हो। सबैका बुढी एकै त नहोलान्, तर सच्चा मन भएको बुढीले चाहिँ आफ्नो बुढो चाहिँ कसरी अब कोही बिग्रिन्छ कि भत्किन्छ कि कोही जुवातास खेल्छ कि है, कोही रन्डीबादी गर्छ कि कोही जाँड रक्सी खान्छ कि भनेर अब यस्ता यस्ता कुराको बारेमा उनीहरूले चिन्तन गरेर कराउँदा रहेछन् हेर्नुहोस् है। हामीलाई सम्झाउन खोज्दा रहेछन्। अब त्यही हो, अब छोरा मान्छेलाई तातो रिस होइन, सम्झाउन खोज्दा नि उनीहरूको कुरा हामीले चाहिँ नसुनिने। अनि उसको कुरा सुन्दै सुन्दै जाँदा एक दुईवटा कुरा सुन्दाखेरि मेरो मन लास्टै छुइयो क्या। वास्तवमा मलाई धन्नै आँसु आएन है। सायद उसको पनि एक दुईवटा मैले कुरा मानेको भए म एक दुई कदम माथि हुन्थेँ जस्तो लाग्यो कि अहिले आएर चाहिँ होइन। अनि हामी दुईवटा चाहिँ अब त्यही हो, अब उसलाई म पनि खाना खाएँ, उसलाई पनि अब ठिक छ बुढी होइन, मैले आजसम्म कुरा सुन्थेन, अब आज सुनेँ होइन, राम्रो मेरै लागि है तिमी आजसम्म कराएको भन्यो मैले होइन। अब हुन यो कुरा गर्दा त अब छोरा मान्छे पार्टीले सबैले मलाई गालीको बर्सात नै गर्छन् कतिपयले होइन, नबुझेकाले, बुझेकाले त गर्नुहुन्न होइन। तर बुढी कराई बुढी किचकिच गरी भनेर मात्र नि हुँदो रहेछ है साथी हो। बुढी किचकिच गर्नुको कराउनुको अर्थ होइन मेरो बुढा कतै बिग्रेला, जुवातास खेला, रन्डीबादी गर्ला, जाँड रक्सी खाला, पैसा बेकारमा गएर उडाउला, जिन्दगी खत्तम गर्ला, परिवारलाई अब भनौँ न जिरो लेभलमा पुऱ्याउला, अब यावत कुराहरू सोचेर बुढाहरू चाहिँ आफ्नो बुढाको चिन्तनले कराउँदा रहेछन्, किचकिच गर्दा रहेछन् है। यो मैले जानकारी बनाएँ। म भालुङको काइँलो दाई, सबैलाई नमस्ते। छोरा मान्छे पार्टी हो, मलाई गाली नगर्नु होला। सबै महिला त्यस्ता त नहोलान्, कतिपय महिला खराब पनि छन् होइन। आफ्नो बुढाले विदेश गएर काम गरिरहेछ होइन, बुढीले यहाँ चाहिँ अब मोजमस्ती गरेर बुढाको पैसा उडाएर घरबार छोडेर अल्पत्र बनाएका पनि छन् कतिपय केटीले होइन। अब तर चाहिँ यो कुरो आज मेरो भएको यथार्थ कुरा हो है। म चाहिँ भर्खर गएर खाना खाएँ पनि, बुढीलाई खुवाएँ पनि, यो कुरा चाहिँ बुझिदिनु होला है। बुढी कराउनुको अर्थ हुँदो रहेछ है। ल नमस्ते।